के तपाईँले यो गीत सुन्नुभएको छ?
अब त म फर्किन्न, अब त म फर्किन्न होला।
यो जेरुसा राईको गीत हो र अचम्मको कुरा चाहिँ यो गीतमा भने जस्तै जेरुसा राई घर नफर्केको 4 वर्ष भइसक्यो। 2022 सेप्टेम्बर ललितपुरको धोबीघाट स्थित आफ्नो घरबाट निस्किनु अघि उनले एउटा नोट पनि लेखेकी थिइन्, कसैलाई दोष नलगाउनु, मेरो जीवनको लागि म आफै जिम्मेवार छु, मैले आफ्नो जीवन पूर्ण रूपमा जिएँ, मलाई बिर्सिदिनु। र आजको दिनसम्म पनि जेरुसाको कुनै अत्तोपत्तो छैन। जेरुसा राईकी मम्मी क्रिस्चियन हुनुहुन्छ र जेरुसा आफै पनि क्रिस्चियन परिवेशमा हुर्किएकी थिइन्। उनले चर्चको कोयरमा रहेर पनि सेवा पुर्याएकी थिइन् र केही क्रिस्चियन गीतहरू कभर समेत गरेकी थिइन्।
सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो।
तर बिस्तारै क्रिस्चियन सङ्गीतबाट उनको मन हराउँदै गयो। उनले एउटा अन्तर्वार्तामा क्रिस्चियनिटीमा होमोफोबिया र सेक्सिजम जस्ता समस्याहरू रहेको कुरा बताएकी थिइन्।
कति कुरा क्रिस्चियनिटीको अब चित्त बुझ्दैन थियो होइन, there sexism, there homophobia होइन।
होमोफोबिया भनेको समलिङ्गी वा एलजिबिटिक्यू समुदायप्रति घृणा वा सङ्कुचित दृष्टिकोण हो भने सेक्सिजम भनेको लिङ्गको आधारमा गरिने भेदभाव वा महिलाहरूलाई कम मूल्यको ठान्ने प्रवृत्ति हो। यस्तै कारणले गर्दा जेरुसा पछि क्रिस्चियन सङ्गीत छोडेर सांसारिक र आधुनिक सङ्गीततर्फ आकर्षित हुन थालिन्। सङ्गीत अन्वेषणको लागि अमेरिका गएपछि जेरुसाले असाध्यै एक्लोपन महसुस गरिन्। त्यो समय उनी आफ्नो पहिचानको खोजीमा थिइन्। 2015मा अमेरिकामा रहँदा नै उनले आफ्नो पहिलो आधिकारिक album A Dark Place to Think सार्वजनिक गरेकी थिइन्। त्यो एल्बमको गीतहरू सुन्दा उनले आफ्नो मानसिक स्वास्थ्यको सङ्घर्ष र भित्री पीडालाई सङ्गीतको माध्यमबाट व्यक्त गर्न खोजेको स्पष्ट देखिन्छ। त्यसपछि उनले आफ्नो रैथाने पहिचान, आफ्ना पुर्खाको किराँती धर्म, धामी झाँक्रीका परम्परागत धुनहरू र बौद्ध धर्मको पनि गहिरो अध्ययन गरिन्। र जेरुसाको यो जीवन यात्रा र सङ्घर्षहरूबाट आजको क्रिस्चियन युवाहरूले जो आफ्नो पहिचान र मानसिक स्वास्थ्यसँग जुधिरहेका छन्, उनीहरूले एउटा ठूलो पाठ सिक्न सक्छन्। आफ्नो विश्वास वा समुदायभित्र न्याय, समानता वा आफ्नै पहिचानलाई लिएर प्रश्नहरू उठ्नु स्वाभाविक हो, तर ती प्रश्न र मानसिक तनावलाई मनभित्रै दबाएर राख्नु वा एक्लै सङ्घर्ष गर्नु खतरनाक हुन सक्छ। जेरुसाले सङ्गीतमा शान्ति खोजिन्, तर उनको मानसिक स्वास्थ्यको खालीपन कहिले भरिन सकेन। त्यसैले यदि तपाईँ आफ्नो पहिचान, समाज वा मानसिक तनावसँग लडिरहनु भएको छ भने आफ्नो कुराहरू नलुकाउनुहोस्, खुला रूपमा कुराकानी गर्नुहोस् र मद्दत माग्न कहिले नहिचकिचाउनुहोस्, किनकि हरेक जीवन अमूल्य छ र शान्तिको खोजीमा आफूलाई हराउनु समाधान होइन।